दर्शक दिन नमस्कार, सम्पूर्णमा मेरो युट्युब च्यानलमा स्वागत छ। आज कान्छी रिभ्यू लिएर आएको छु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र उता दाजु र भाउजू चाहिँ महा झगडा परिरहेको छ। उसको बहिनीलाई हेर्नु नसकेको कारणले चाहिँ भाउजूलाई ड्याङ्की ड्याङ कुटेर चाहिँ त भागिहाल गइहाल यहाँदेखि, तेरो कहाँ जान्छस् जा भनेर कराइरहेको छ। तर उसको आमाले चाहिँ सम्झाइराखेको छ, अब यसरी गर्नु हुँदैन, अबदेखि यसरी नगरोस् भनेर चाहिँ सम्झाइरहेको हुन्छ। र उता कान्छी चाहिँ एउटा महाको पापीले चाहिँ फोटोसोटो खिचेर चाहिँ पुरा उसको बेइज्जत बनाइरहेको छ। गाउँघरिमा चाहिँ फोटोहरू देखाइरहेको हुन्छ। अनि हेर त मलाई माया गर्छ कान्छीले चाहिँ यसरी गर्छ भनेर चाहिँ उसले देखाइराखेको हुन्छ। र यसरी यस्तो अवस्था छ भन्दै सबैलाई गाउँलाई विजेत बार्नु, गाउँमा विजेत गर्नुलाई चाहिँ उसले फोटोहरू खिचेको देखाइरहेको छ। अनि कान्छीको नजरमा चाहिँ सधैँ सागरलाई मात्रै देख्छ, सागर जस्तै लाग्छ जो मान्छेलाई पनि। कान्छीले चाहिँ पुरै मुर्छा परेर चाहिँ त्यस्तो सम्झिरहेको हुन्छ। पहिलेको फोटोहरू हेर्दा पनि सबै उसले अहिले नै सागरसँगै भएको उसले महसुस गर्छ। उसले चाहिँ बुढा भन्दै हेर्न जान्छ, तर लास्ट टाइममा चाहिँ बुढा हुँदैन, सागर हुँदैन। बुढा आउनुभयो भन्छ, अनि किन रोकी भनेर पनि उता भनिराखेको हुन्छ। तिम्रो आँखामा यसरी आँसु सुहाउँदैन क्या भन्छ। हजुरले अनि नदेखेपछि म कसरी खुसी हुन बस्न सक्छु र बुढा भन्दै कान्छीले चाहिँ महापिर्लिरहेको हुन्छ। तर लास्ट टाइममा ऊ हुँदैन, ऊ बस यहीँ आउनुभएको थियो, कहाँ जानुभयो हो भन्दै ऊ सोचिरहेको हुन्छ, सम्झिरहेको हुन्छ। जताततै सागर नै सागर देखेको हुन्छ कान्छीले चाहिँ। उसको आमाले चाहिँ फेरि सम्झाउँछ, किन त्यो समाको रुखलाई भन्छ, आऊ आऊ भन्छ। अनि उसले चाहिँ तपाईँको ज्वाइँ हुनुहुन्छ कि आमा भन्दै समाउँछ। तर लास्टमा चाहिँ बोटलाई समाइराखेको हुन्छ, उसको ज्वाइँ हुँदैन। उसले चाहिँ सबै रुखहरूलाई पनि उसको ज्वाइँ सबसे सम्झिन्छ, नजानु बुढा भनेर सम्झाउँछ। यो त अम्बाको बोट हो के, नगर न यसरी भन्दै आऊ आऊ भन्दै सम्झाउँदै लान्छ। त्यो चाहिँ विजेत हुन्छ। कान्छीको परिवारले तपाईँले पट्याइदिनु हुन्थ्यो, अहिले त हेर त मलाई पट्याउनुले त गाह्रै छ भनेर जिस्काउनुहुन्थ्यो मलाई, त्यही भएर त्यो मैले हेर्नु फोटो देखाउन खोजेको छु हजुरलाई भन्दै फोटो देखाउँछ। ऊ कान्छीसँग एक्लै भएको मुर्छा भएको बेला चाहिँ उसले चाहिँ फोटो खिचेर चाहिँ अँगालो मारेर खिचेर चाहिँ सबैलाई विजेत पार्दैछ, हेर मलाई माया गरेको भन्दै ऊ देखाउँछ। अनि उसले चाहिँ हो त रहेछ त भन्दा ऊ छक्क पर्छ। आमामामामा होइन मैले के देख्नु परेको होइन होला हौ भन्छ। यो त के देख्नु परेको, हिजो अस्ति उसको बुढो मरिरहेको, अहिले यस्तो त बानी त थिएन त, यस्तो पो भइसकेको छ आमा भनेर उसले चाहिँ हैट यस्तो पनि गर्ने हो, यस्तो पनि तिमीसँग लभ पर्दै भनेर चाहिँ ऊ कुरा गर्छ। अनि लभ नपरेर लपक्कै नपरेर गयो हुनुहुन्छ। उसको बुढा त माथि गएपछि म जस्तै जीवनसाथी पाइन्छ भन्ने चाहिँ महसुस गरेको कि उसले, त्यही भएर मसँग लभ गरेकै अँगालो मारेकी भन्छ। तिमी चाहिँ बिचरा त पुरा राम्रोसँग जुट्न नसकिकन तिमीसँग कसरी आउने भइसकेछ भनेर चाहिँ कुरा जताततै हे ऊ गर्छ। अनि वर्षौँसम्म चाहिने मान्छे गरेको अहिले पाउने भएछ लु, धेरै वर्ष लु भन्दै उसको फेरि बाउले पनि सुनिरहेछ, के भनिस् रे भतुवा भनेर चाहिँ ऊ लखट्छ। अनि रिस भयो तँलाई मैले छोरीको मुख उद्धार गर्ने, तैँले अब मेरो छोरीको लागि उद्धार गर्ने होइन, अब मैले चाहिँ तेरो मुख भत्काइदिएर उद्धार गर्ने हो, तँलाई सुधार गरिदिने हो भनेर चाहिँ उसको बाउले सुनेपछि हो त भ्रष्टको त खोर, मेरो छोरीको बदनाम गर्दै हिँड्ने त लाज लाग्दैन भन्दै, अनि मलाई के को लाज, तिम्रो छोरीलाई लाज लाग्नु पर्ने हो, त्यस्तो अवस्थामा पनि मसँग अँगालोमा बेरिएर फोटो खिचेकी छ भन्दै ऊ चाहिँ गिज्याउँछ। हेर्नु मन चाहिँ आउनुहोस्, हेर्दा हुन्छ भन्छ, देख्छ उसको देखाएपछि अनि छक्क पर्छ। हवस् त आजलाई भिडियो यति नै, अर्को भिडियोको लागि पर्खिनु पर्छ। हवस् त, जय नेपाल।